साथीभाइलाई नमस्कार। तपाईँलाई म यो एकदम इम्पोर्टेन्ट यो एप्पल सम्बन्धीको, आइफोन सम्बन्धीको एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु, तपाईँले पुरा सुन्नु होला है। आइफोनमा नयाँ सिरिज कुन कुन आउँछ त? हेर्नुहोस्, अहिले आइफोन 11 नयाँ भनेर बेचिराख्नु छ धेरै साथीभाइले, 12, 13, 14, 15। अब अहिले यहाँ सुन्नुहोस्, 12 प्रो म्याक्स पनि नयाँ भन्दै बेच्नु भएको छ, 13 प्रो म्याक्स नयाँ, 14 प्रो म्याक्स नयाँ, 15 प्रो नयाँ, 15 प्रो म्याक्स र 16 प्रो म्याक्स काहीँ काहीँ त्यही विषय पाउला, नभए भने कुनै पनि प्रडक्ट प्रो म्याक्स सिरिजमा चाहिँ एउटा प्रडक्ट एप्पलले एक वर्षभन्दा निकाल्दैन। अहिले 17 प्रो म्याक्स मात्रै पाउँछ, 16 प्रो म्याक्स पनि नगन्य मात्रामा काहीँ काहीँ पायो भने पायो, नभए भने पाउँदैन। अब 12 प्रो म्याक्स नयाँ चाहिएको छ हामीलाई, त्यही तपाईँले नयाँ ज्ञान नभएको भएर नयाँ खोजेको भएर अहिले बक्स प्याक गरेर बक्समा पनि पछाडि लेखेको हेर्नुहोस् न, त्यो हाम्रो बालबच्चा होइन हामीले लेखे जस्तो भनौँ न, अहिले बालबच्चाको त अक्षर एकदम राम्रो हुन्छ, इङ्ग्लिस राम्रो हुन्छ, हामीले पुरानो पढाइले लेखे जस्तो केरमेटमा नबुझिने तरिकाको कस्तो नराम्रो खालको त्यस्तो आउँछ। बक्स पनि खेलौना जस्तो नराम्रो खालको बक्स आउँछ, तपाईँले चिन्नुहोस्, बक्स चाहिँ फरक हुन्छ। र अहिले 11 पनि नयाँ भन्दै 35-36 हजारमा बेच्नु भएको छ। त्यो 11 किन्नुभन्दा बरु ब्याट्री 70 भएको किन्नुहोस्, जेन्युन किन्नुहोस्, नखोलेको किन्नुहोस्। त्यो त तपाईँको त्यो भनेको चाहिँ अब ब्याट्री पनि चेन्ज गरेको हुन्छ, हाउसिङ चेन्ज गरेको हुन्छ, डिस्प्ले नै चेन्ज गरेको हुन्छ, मोबाइलमा कस्तो हिटिङ आउँछ, प्रब्लम आउँछ। त्यो मोबाइल प्रायः अहिले तपाईँको जुन नयाँ भनेर किन्नु भन्छ 13 प्रो म्याक्स पनि नयाँ भनेर रिफर्ब टाइपको बेचेको हुन्छ। तिनीहरू चाहिँ तपाईँको यो रिफर्बै हो, बक्स प्याक गरेर आएको, यो फ्रेस नयाँ सेट होइन भनेर व्यापारीले बेच्दा त ठिकै छ, नयाँ भनेर धेरैले बेच्नुहुन्छ, कतिलाई आइडियै छैन। अहिले पनि मैले 11 नयाँ पाएको छु भन्दै कस्टमर बुरुक्क उफ्रेर जानुहुन्छ, त्यो नयाँ होइन भनेर हामीले पत्याउनुहुन्न, हामीले भन्दाखेरि उसँग रहेनछ नयाँ होइन भनौँ भन्नुहुन्छ। पछि जब किनेर समस्या आएपछि हो रहेछ दाइ तपाईँले भनेको भन्दै पनि आउनुहुन्छ। हामी विगत 8 वर्षदेखि एप्पल बेच्दै आएको म भएको भएर मलाई चाहिँ यो सबै आइडिया छ। अहिले आउने भने 17 प्रो म्याक्स मात्रै नयाँ आउँछ, 11 आउँदैन, 12 आउँदैन, 13 नयाँ आउँछ काहीँ काहीँ। अब 13 त नेपालमा आउन छोडिसक्यो, अब 14 नै अब लास्ट प्रडक्ट भनिरहेछ नयाँ, त्यही भएर 15 आउँछ, 16 आउँछ, 17 सिरिज सबै आउँछ। तपाईँले बुझ्न जरुरी छ। नयाँ भनेर नकिन्नु होला, त्यहाँको आइएमआई नम्बर लगेर तपाईँले चेक गर्नुहोस्, गुगलमा चेक गर्नुहोस्, कहिले एक्टिभ रहेछ भने थाहा भइहाल्छ। बरु बुझेर किन्नु होला, जहाँ किन्नुहुन्छ राम्रो किन्नुहोस्, कहिले पनि कस्टमरहरू तपाईँ नझोकिनुहोस् है त। नयाँ भनेर किन्यो पछि नयाँ जस्तो रहन्छ भने कसैलाई गिफ्ट दिनको लागि होला, कसैलाई दिनको लागि बक्स जस्तो बक्स प्याक गरे जस्तो दिनलाई ठिक होला, तर कालान्तरमा त्यो सेटहरू राम्रो हुँदैन, त्यही भएर हामीले नबेचेको, नभए अरूले बेचिराख्दाखेरि हामीले नबेचेको किन भन्दाखेरि तिनमा धेरै समस्या आएर हामी त भोटो फटाएको भन्छन् नि, एउटा भोटो त्यत्तिकै फाट्दैन नि, एक वर्ष बित्नुपर्छ। एक वर्षमा धेरै कुरा हुन्छन्, जाडो आउँछ, गर्मी आउँछ, पानी पर्छ, झरी बादल यावत हुन्छ। एक वर्ष बित्न निकै गाह्रो हुन्छ नि। तपाईँलाई कहिले कहिले काहीँ वेटिङ गर्नुहोस् त, एक घन्टा बिताउन तपाईँलाई कस्तो हुन्छ, एक वर्ष भनेको धेरै हो। त्यही भएर हामीले बुझेको कुरा भन्ने हो। मेरो कुरा तपाईँलाई कस्तो लाग्छ, ठिक लाग्यो भने यो आइडीलाई फलो पनि गर्नु होला र ट्याक्क सेयर पनि गर्नुहोस्, ताकि अरू साथीहरूलाई पनि थाहा होस् है त। बरु।